भित्र छौँ, तपाईँको प्रोटेक्सनहरू बोल्दछौँ। हामी जोसको साथमा तपाईँको महिमाहरू गर्न पाऊँ प्रभु येशू मसीह। तपाईँलाई धन्यवाद येशू प्रभु, तपाईँलाई धन्यवाद। आज जति घन्टा हामी यहाँनिर बस्दछौँ त्यति घन्टासम्म तपाईँ प्रभुको निगरानीहरू हामी चाहन्छौँ येशू मसीहको नाउँमा। आमेन। ह्याप्पी क्रिसमस। मेरी परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले दिनुभएको एकमात्र पुत्र यस संसारमा तपाईँले दिनुभयो। प्रभु परमेश्वर पिता, त्यसको निम्ति तपाईँलाई धन्यवाद। प्रभु, तपाईँको नाउँमा हामी जय जयकार गर्नको निम्ति प्रभु तपाईँले दिनुभएको करुणा कृपा शान्तिको निम्ति तपाईँलाई जय जयकार गर्नको निम्ति अनि हामी खुसीको साथ यो क्रिसमसलाई हामी प्रभु यो क्यारल, किनभने दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जसको नाम हो प्रभु येशू ख्रीष्ट।
आमेन।
र आउनुहोस् हामी त्रिएक परमेश्वरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
कति तडपिन्थ्यो मन जब येशू नपाउँदा। कति तडपिन्थ्यो मन जब येशू नपाउँदा। कति तडपिन्थ्यो मन जब येशू नपाउँदा। भुलिदिए त्यागिदिए अब मैले संसारलाई, भुलिदिए त्यागिदिए अब मैले संसारलाई। यो मुटुको भित्र भित्र सजाइरहेको छु तिमीलाई, ए येशू तिमीलाई, ए येशू तिमीलाई। खाली बनायो मन तस्बिर तिम्रो बिना। खाली बनायो मन तस्बिर तिम्रो बिना। खाली बनायो मन तस्बिर तिम्रो बिना। सजाइदिए तस्बिर तिम्रो अब मैले हृदयमा। सजाइदिए तस्बिर तिम्रो अब मैले हृदयमा। यो मुटुको भित्र भित्र सजाइरहेको छु तिमीलाई, ए येशू तिमीलाई, ए येशू तिमीलाई, ए येशू तिमीलाई, ए येशू तिमीलाई।
धेरै धेरै धन्यवाद भाइहरूलाई। र अब हामी नृत्य त अझै जाला जस्तो गर्दैछ,
रेकर्ड भइरहेछ।
भर्खर जिउ तातेको।
Happy Christmas, Happy Christmas, Happy Christmas to you all. वर्षको चाडमा हामी सबै भेला भई ख्रीष्टको जन्म मनाउन सबैले गीत अघि अघि ताराहरू पछि पछि ज्योतिषी, अघि अघि ताराहरू पछि पछि ज्योति। आजको चाड प्रभु येशू जन्मे, धरती आज हल्लियो।
सबैजना तालीले स्वागत गर्नेछौँ।
You can dance self dance.
अलिक आवाज आउने गरी ताली बजाइदिनुहोस् न हौ।
ताली ताली।
ताली ताली सबैजनाले ताली।
नाच, आफ्नो आफ्नो पारले नाच, आफ्नो आफ्नो पारले।
चारैतिर रमाइलो हेर न, सत्य कुरा बताउँछु सुन न। चारैतिर रमाइलो हेर न, सत्य कुरा बताउँछु सुन न। गाउँको गुराँस फुलै राम्रो, येशू आए संसार हाम्रो। डाँडा खोला पहाड भन्ज्याङ रमाइलो भो जीवन हाम्रो। क्रुसको बोझ हल्का छ सुन, बोकी हेर जीवन छ येशूमा। क्रुसको बोझ हल्का छ सुन, बोकी हेर जीवन छ येशूमा। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। परवनमा कोइलीहरू कति मिठो गाउँछन्, येशूलाई जीवन दिने विश्वासी भन्छन्। क्रुसको बोझ हल्का छ लहु सुन।
हामी लिँदैनौँ, तब हामीले क्रिसमसको सही अर्थलाई हामी बुझ्न सकिरहेको हुँदैनौँ। जब हामी यो कुराहरूलाई हाम्रो जीवनमा चाहिँ लिन्छौँ अथवा चाहिँ हामी नयाँ तरिकाले यसलाई हामी जिउँछौँ भने अनि चाहिँ साँचो परमेश्वरको साँच्ची नै यीशु जन्मेको साँचो अर्थ लाग्दछ भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। किनभने हामी बाइबलमा हेऱ्यौँ भने जब यीशु जन्मिनुभयो अनि त्यहाँनिर के भएको छ? त्यहाँनिर के भएको छ?
उद्धारको जन्म भएको कुराहरू हामी पाउँदछौँ, होइन? उद्धारको जन्म अथवा शान्तिको जन्म, प्रेमको जन्म, जसरी चाहिँ नि एउटा मानिसद्वारा यो परमेश्वरको प्रेम मानिस र परमेश्वरको बिचमा टुटेको थियो, त्यो कुरालाई निरन्तर गर्नका निम्ति चाहिँ यीशु जन्मिएको कुराहरू चाहिँ बाइबलले बताउँदछ हामीलाई। त्यो कुराहरू हामीले ध्यानमा राख्नु अति नै जरुरी हुँदछ। किनभने परमेश्वरले चाहिँ उहाँको प्रेम चाहिँ हामी मानिसलाई चाहिँ कन्टिन्यू रूपमा, निरन्तर रूपमा दिन चाहनुहुन्थ्यो, राख्न चाहनुहुन्थ्यो। उहाँको शान्ति चाहिँ हामीलाई निरन्तर रूपमा दिन चाहनुहुन्थ्यो। तर हाम्रो आफ्नै कारणले गर्दाखेरि, हाम्रो आफ्नै के भन्छ त्यसलाई, बेइमानीको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीदेखि टाढा भएको कुराहरू हामीले उत्पत्तिको किताबमा हामी पाउँछौँ, होइन? अनि त्यही गुमेको प्रेमलाई, त्यो टुटेको प्रेमलाई परमेश्वरले चाहिँ हामी माझ निरन्तर रूपमा दिन चाहनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो कुरा चाहिँ आफ्नो पुत्रद्वारा पुरा गर्नका निम्ति उहाँले आफ्नो पुत्र हाम्रो बिचमा दिनुभयो, जसको कारणले गर्दाखेरि हामी आज फेरि पनि परमेश्वरको प्रेममा हामी के भएका छौँ? नजिक भएका छौँ।
Amen.
फेरि पनि हामीले परमेश्वरको प्रेमलाई हामीले पाएका छौँ। फेरि पनि हामीले परमेश्वरको शान्तिलाई हामीले पाएका छौँ। फेरि पनि परमेश्वरका आनन्दलाई हामीले पाएका छौँ। आज दुनियाँमा मान्छे हामीले हेऱ्यौँ भने विभिन्न तीर्थ व्रतहरू गर्दछ, होइन? आनन्दको लागि, शान्तिको लागि। तर परमेश्वरले चाहिँ हामीलाई त्यो आनन्द र शान्ति सित्तैमा दिनुभएको छ आफ्नो पुत्रद्वारा। आमेन, हालेलुया। अनि यो क्रिसमस चाहिँ एउटा जाति, एउटा धर्म, एउटा वर्ग अथवा एउटा क्षेत्रको मात्रै होइन। तपाईहरुले याद गर्नुभयो होला, हामी सबैलाई थाहा छ त्यो कुरा। हिजो अस्ति मात्रै पनि हाम्रो हिन्दू धर्मावलम्बी साथीहरूले, कति हाम्रो आफ्ना आफन्तहरूले उहाँहरूको ठुलो बडा चाड मनाउनु भयो दसैँ तिहार, होइन? त्यो एउटा सीमित जातिको लागि मात्रै थियो, त्यो सीमित एउटा क्षेत्रको लागि मात्रै थियो, त्यो एउटा क्षेत्र, वर्ग र जातिले मात्रै मनाउने चाड थियो त्यो भनेको। तर आज तपाईँले यो क्रिसमसलाई हेर्नुभयो भने विश्वभरि मानिसले मनाएको कुराहरू हामी पाउँदछौँ।
Amen.
विश्वभरिको मानिसले न पूर्व न पश्चिम, न उत्तर न दक्षिण, यो पृथ्वीको चारै भागमा तपाईँले हेर्नुभयो भने क्रिसमसलाई सेलिब्रेट गरिरहेको कुराहरू पाउँदछौँ। यो चाहिँ कुनै धर्म होइन, यो चाहिँ परमेश्वरको जन्म अथवा चाहिँ परमेश्वरको प्रेमको उत्साहको कुराहरू हो।
Amen. Amen.
त्यसकारणले गर्दाखेरि यो एउटा कुनै जाति र धर्मको विशेष परम्परा होइन। यो भनेको चाहिँ मानव हितको जन्म भएको, मानवको उद्धार अनि मुक्तिको जन्म भएको हो। आज कति मानिसहरूले बुझेर यो कुराहरूलाई सेलिब्रेट गरिरहेको हुन्छ, कतिले नबुझेर पनि गरिरहेको हुन्छ। अहिले हामीले हेऱ्यौँ भने स्ट्रिटतिर होइन, बाटोतिर जताततै रमाइलो देखिन्छ होइन, झिलिमिली लगाएको देख्छ। अस्ति आइतबार पनि हामीले वचनहरू सुन्दै थियौँ हाम्रो पास्टरज्यूबाट। हामी हिन्दूले भन्दा पनि, ए सरी, हामी क्रिस्चियनले भन्दा पनि हिन्दू हाम्रो साथीहरूले, छरछिमेकीहरूले चाहिँ घरहरू एकदमै सजावट गरेको कुराहरू हामीले सुनिरहेका थियौँ, होइन? त्यो के हो त भन्दाखेरि यो चाहिँ एउटा यीशुको जन्म चाहिँ एउटा जाति र एउटा धर्मको लागि होइन, यो चाहिँ मानव हितको लागि हो। यो कुराहरू बुझ्न हामीले जरुरी छ। जब हामी यो कुराहरू बुझ्छौँ अनि यो कुराहरूलाई हाम्रो जीवनमा एप्लाई गर्छौँ, लागू गर्छौँ, अनि मात्रै यीशुको जन्मको सही अर्थ हामी बुझ्न सक्छौँ। नभए चाहिँ हामी नाच्ने गाउने अनि मिठो परिकारहरू बनाएर खानेमा मात्रै सीमित रह्यौँ भने चाहिँ त्यो चाहिँ यीशुको जन्मको अर्थ सही लाग्न नसक्छ। यीशुको जन्म सही अर्थमा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा ल्याउनु छ भने हामीले हाम्रो प्रेमलाई के गर्नु पर्यो? बरकरार राख्नु पर्यो। हाम्रो आनन्द र शान्तिलाई परमेश्वरबाट हामीले त्यो कुराहरू लिन सक्नु पर्यो। अनि त्यो कुराहरू हाम्रो जीवनबाट बग्नु पर्यो, फ्लो हुनु पर्यो। हाम्रो जीवनबाट प्रेम हुनु पर्यो, हाम्रो जीवनबाट शान्ति हुनु पर्यो। कतिचोटि हामी, तपाईँले याद गर्नुभएको छ कि छैन, कतिचोटि फल्ना मान्छेलाई भेट्दाखेरि कस्तो जोय लाग्छ, कस्तो आनन्दको मान्छे छ, त्यो मान्छेसँग भेट्यो भने मेरो कतिवटा दुःखहरू त म बिर्सिन्छु भन्छ नि, होइन? हामी सुन्छौँ नि त्यो कुराहरू।
त्यो कुराहरू हाम्रो जीवनबाट हुनुपर्दछ। कुनै व्यक्तिहरूले, कुनै निराशाको व्यक्तिहरूले, कुनै पीरमा परिरहेको व्यक्तिहरूले, कुनै चोटमा परिरहेको व्यक्तिहरूले हामीसँग भेट्दै गर्दा, हामीसँग सङ्गत गर्दै गर्दा त्यो परमेश्वरको प्रेम हाम्रो जीवनबाट उहाँहरूले पाउन सक्नुपर्दछ। यदि त्यो पाउँछ भने हामीले साँच्ची नै परमेश्वरलाई हामीले चाहिँ हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा जन्माएको छौँ। नभए चाहिँ गीत र सङ्गीत मिठो खानेमा मात्रै सीमित रहन्छ। यस कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्दछु कि हामीले क्रिसमसहरू सेलिब्रेट गर्दै गर्दा यो उत्साहको चाडलाई हामीले मनाउँदै गर्दाखेरि हाम्रोबाट त्यो परमेश्वरको प्रेमहरू चाहिँ बग्न सक्नुपर्दछ। मलाई तालमेस, म तालमेस सिटीमा बस्छु। तालमेसमा एउटा के भन्छ पेज छ, फेसबुक पेज। त्यहाँनिर कतिचोटि यो क्रिसमसको, विशेष गरी क्रिसमसको टाइममा त्यहाँनिर चाहिँ नि कतिजना मान्छेहरूले लेखिरहेको हुन्छ, म कुनै परिवारलाई म एडप्ट गर्न सक्छु भन्ने त्यहाँनिर लेखिरहेको हुन्छ क्या, कि कुनै परिवारहरूलाई म सहयोग गर्न सक्छु भन्ने कुराहरू त्यहाँ लेखिरहेको हुन्छ क्या क्रिसमसको टाइममा। विशेष गरी त्यो कुराहरू चाहिँ म क्रिसमसको टाइममा देख्छु, ताकि मान्छेहरूले चाहिँ मबाट कुनै एउटा अलिकति अशक्त मान्छेहरूलाई सहयोग गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू त्यहाँनिर चाहिँ देखिरहेको छ। आज यो क्रिसमस चाहिँ हामीले दिने कुरा हो। क्रिसमस चाहिँ हामीले दिनु सक्नुपर्दछ। जसरी परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, त्यसरी नै परमेश्वरको त्यो प्रेम तपाईँ र मैले दिन सक्नुपर्दछ एका दुसरालाई। परमेश्वरको शान्ति हामीले एका दुसरालाई दिन सक्नुपर्दछ। परमेश्वरको आनन्द त्यो हामीले दिन सक्नुपर्दछ। आज कतिवटा कुराहरू हाम्रो शब्दहरूबाट हामीले दिनुपर्दछ भने कतिवटा कुराहरू हाम्रो जेन्सी कुराहरूबाट पनि हामीले उहाँहरूलाई त्यो दिन सकिन्छ, प्रेमहरू बाँड्न सकिन्छ। कतिवटा कुराहरू होइन हामीले एका दुसरालाई बोलाएर, घरमा बोलाएर मिठो मसिनो बनाएर खुवाएर त्यसरी पनि हामीले एकअर्कालाई प्रेमहरू हामी बाँड्न सक्छौँ। आज कतिचोटि हामी चाहिँ कोही एउटा राम्रो कुरा दियौँ भने मात्रै के हुँदछ, प्रेम देखिन्छ भन्ने कुराहरू हामी चाहिँ सोचिरहेको हुन्छौँ। तर कतिवटा कुराहरू चाहिँ आज वचनको पनि अति नै आवश्यक पर्छ। हाम्रो शब्दहरूले पनि मान्छेको हृदय चाहिँ पगालिरहेको हुन्छ। हाम्रो शब्दहरूले पनि होइन मानिसहरूलाई चाहिँ के गरिरहेको हुन्छ, परमेश्वरको नजिकतामा ल्याउन सकिरहेको हुन्छ है। आज त्यो कारणले गर्दाखेरि हामीले हाम्रो प्रेमहरू चाहिँ बगाउन सक्नुपर्दछ। हामीले बुझ्यौँ परमेश्वरको प्रेम हामीलाई थाहा छ र त हामीले क्रिसमस सेलिब्रेट गरिरहेका छौँ। आज यो प्रेमहरू कतिजना मान्छेहरूले बुझिरहेको छैन, त्यहाँ बुझाउन सक्नुपर्दछ। आमेन, हालेलुया।
Hallelujah.
यहाँहरूको बिचमा एउटा वचनलाई म पढ्न चाहन्छु। यहाँनिर मत्ती 1:23 यस्तो लेखिएको छ, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउने छिन्, तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसित हुनुहुन्छ। यो बारम्बार हामीले पढेको वचन हो। अब त्यो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। अब परमेश्वर चाहिँ अब हाम्रो जीवनमा जन्मिसक्नु भएको छ।
Amen.
यसको मतलब परमेश्वर चाहिँ हामीसँग हुनुपर्छ। अब त्यो परमेश्वरको प्रेम, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द त्यो हामीमा हुनुपर्दछ। अनि त्यो हामीमा हुनु भनेको अरूमा पनि पुर्याउन सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि आज हामीले म यही भन्न चाहन्छु आजको वचनद्वारा कि हामी सबैले क्रिसमसलाई प्रत्येक वर्ष सेलिब्रेट गर्छौँ, प्रत्येक वर्ष हामी मनाउँछौँ। तर मनाउँदै गर्दाखेरि हामीले यो साल मनायौँ, अब 26 भरि परमेश्वरको प्रेमलाई हामीले कसरी मान्छे कहाँ पुर्याउन सकिन्छ त्यो कुराहरू हामीले ध्यान गर्नुपर्छ। परमेश्वरको शान्ति आज हामीले कसरी मानिसहरूसँग पुर्याउन सकिन्छ त्यो कुराहरू हामीले बहुत ध्यान दिनुपर्ने हुन्छ। कतिचोटि आज हामी क्रिस्चियन नै छौँ, हामी विश्वासी नै हौँ, हाम्रै घर परिवारभित्र पनि कतिचोटि अशान्तिहरू भइरहेको हुन्छ, प्रेमको कमीहरू भइरहेको हुन्छ। त्यो कुराहरू हामीले एका दुसरालाई बाँड्न सक्नुपर्दछ। म यहाँहरूबाट यही आजको वचनद्वारा यहाँहरूलाई यही आह्वान गर्न चाहन्छु कि हामीले क्रिसमसलाई सेलिब्रेट गर्दै गर्दा परमेश्वरको प्रेम, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको के भन्छ प्रेमहरू चाहिँ हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट, हाम्रो परिवारबाट, हाम्रो छरछिमेकीमा, हाम्रो आफ्नो आफन्तमा पुग्न सक्नु पर्दछ। यदि पुग्छ भने त्यही नै हो सबैभन्दा ठुलो क्रिसमस। हालेलुया। यहाँहरू सम्पूर्णलाई फेरि पनि 2025 को यो क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो यो छोटो वचन यहीँ राख्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, जय मसीह।
हाम्रो सचिवज्यूलाई हामीले क्रिसमसको सन्देशहरू पनि हामीले सुन्न सकेका छौँ। Happy मेरी र फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
Christmas.
भर्खर भर्खर आउनुभएको छ यहाँहरू सबैजनालाई। रेबिका बहिनी पनि आउनुभएको छ, धेरै धेरै धन्यवाद। उहाँसँग उहाँको साथी अनि लगभग लगभग अहिले नयाँ नौलोहरू जतिजना आउनुभएको छ सबैलाई आजको क्यारोलिङ सेवाकाईमा हामी स्वागत गर्न चाहन्छौँ।
साथी
र धेरै धेरै धन्यवाद हाम्रो बल दाजुलाई पनि हामी हाम्रो चर्चको तर्फबाट शुभकामना कार्ड हामी दिन चाहन्छौँ। र दाजु अगाडि आइदिनु भनेर म अनुरोध गर्दछु। र सबैजनाले ताली बजाइदिनुहोस् उहाँको निम्ति।
दाजु एउटा फोटो
मौखिक गीतहरू हामीले गाउन सक्यौँ, गऱ्यौँ। अब चाहिँ आज चाहिँ हामी यहाँहरूको कलालाई हेर्न चाहन्छौँ। कला कसकोमा कतिको रहेछ भन्ने कुरा पनि थाहा पाइन्छ। र यहाँहरू सबै यहाँहरूलाई युथ बहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ। र आउनुहोस् आउनुहोस्। ताली ताली।
आहा ताली आहै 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 आहै।
नृत्य चाहिँ यतिमा सीमित हुने छैन। आजको अन्तिम नै यहाँहरूको फेरि फेरि अर्को प्रस्तुति पनि आउनेछ। हाम्रो सन्डे स्कुलका बोइसहरूलाई म अगाडि बोलाउन चाहन्छु।
आमामामामामामा चारैतिर बत्ती, झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ कति भव्य बन्थ्यो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रिस्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामामा चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
धेरै बाबाहरू अघि पछाडिपट्टि उफ्रिँदै हुनुहुन्थ्यो, मैले यहाँबाट अगाडिबाट देखिरहेको थिएँ। र आउनुहोस्, हाम्रो अर्जुन अङ्कल पछाडि नाचिराख्नु भएको छ, अगाडि आउँदै हुनुहुन्छ, ताली बजाइदिउँ उहाँको निम्ति। र हाम्रो हेम गुरुङ दाजु, हाम्रो ठुल दाजु।
Manish Malla.
घन घन बादल घन्क्यो है बादलको तालमा नाचिदेऊला। घन घन बादल घन्क्यो है बादलको तालमा नाचिदेऊला। परमेश्वर
गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ हाम्रो गाउँमा।
सुसन्देश सुनाइदिन्छु, सुसन्देश सुनाइदिन्छु, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा
जय जय
येशू गीत गाउँदै आयो रमाउँदै।
ओ जय जय येशू
गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ हाम्रो गाउँमा।
नक्कली र हसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली र ओह्राली। ओहो नक्कली र हसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली र ओह्राली।
दुनियाँको एउटै ज्योति, दुनियाँको एउटै ज्योति, येशू है जन्मे यो पापी संसारमा।
बाजा बजाउँदै तपाईँको आँगनमा
जय जय
येशू गीत गाउँदै
आयो रमाउँदै।
जय जय येशू